रवि लामिछानेलाई आज पुनः बुटवलबाट पोखरा लगिँदै 3 दिनसम्म बुटवलमा राखिएका रवि लामिछानेलाई बयानको क्रममा सरकारी वकिलले सोधे 72वटा प्रश्न। 72वटै प्रश्नको रवि लामिछानेले दिए इन्कारी बयान। 2 करोड ऋण लिएको प्रश्नबारे रवि लामिछानेले भने, यो कुरा जीबी राई र सागर केसीलाई थाहा छ। सर्वोच्च अदालतमा राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय नेताहरू विरुद्ध मुद्दा दर्ता। दर्शकवृन्द नमस्कार। सहकारी ठगी तथा सांगठनिक अपराधको मुद्दामा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई बुटवलमा बयान सकिएपछि पुनः आज पोखरा फर्काइँदैछ।
रवि लामिछानेलाई भर्खर रूपन्देहीबाट फर्काइएर जिल्ला प्रहरी कार्यालय कास्कीमा प्रवेश गराइएको छ। रूपन्देही मंगलबार उहाँलाई मंगलबार रूपन्देही लगिएको थियो। सहकारी ठगीको कसुरमा बयानका लागि 3 दिन बयान लिएपछि उहाँलाई आज कास्कीकै हिरासतमा फर्काइएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा कार्तिक 3 गते बिहानदेखि रवि लामिछानेलाई यहाँ राखिएको छ। उहाँ आज फेरि उहाँलाई रूपन्देहीबाट फर्काइएको छ। अबको अनुसन्धान प्रक्रिया कास्कीमा अगाडि बढ्नेछ। कास्कीमा बयानको क्रम सकिसकिएको थियो। कास्कीपछि रूपन्देही लगिएको थियो। रूपन्देहीमा पनि पहिलो चरणको बयान भएर आज फर्काइएको छ। विशेष त कास्कीमा सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा अनुसन्धान भइरहेको छ भने रूपन्देहीमा सहकारी ठगीमा मात्रै अनुसन्धान अथवा बयानका लागि उहाँलाई लगिएको थियो। अहिले हामी जिल्ला प्रहरी कार्यालयको बाहिर छौँ। रवि लामिछाने 3 दिनपछि फेरि कास्की प्रहरीको हिरासतमा फर्किनु भएको छ।
विगत 3 दिनदेखि जिल्ला सरकारी वकिलको कार्यालय रूपन्देहीमा चलिरहेको रवि लामिछानेको बयान सकिएपछि आज रवि लामिछानेलाई पोखरा फर्काउन लागि हो। बयानको क्रममा अनुसन्धान अधिकृतहरूले रवि लामिछानेलाई जम्मा 72वटा प्रश्नहरू सोधेका थिए। 72वटा प्रश्नहरूमध्ये धेरैजसो प्रश्नहरूको त रवि लामिछानेले इन्कारी बयान दिएका थिए भने कतिपय प्रश्नहरूमा रवि लामिछाने स्वयंले प्रतिप्रश्न समेत गरेका छन्। आफू सुप्रिम बचत तथा ऋण सहकारी संस्थाको कुनै पनि सदस्य नभएको र उक्त सहकारी संस्थासँग आफ्नो कुनै पनि सम्बन्ध नरहेको, आफूले कहिले पनि त्यहाँबाट ऋण नलिएको कुरा रवि लामिछानेले दावी गरेका छन्। मंगलबार र बुधबारको दिन करिब 13 घण्टाभन्दा बढी समय जवाब दिएका रवि लामिछानेले बिहिबार पनि बिहान 10:30 बजेदेखि बेलुका 7 बजेसम्म जिल्ला सरकारी वकिलको कार्यालय रूपन्देहीमा बयान दिएका थिए। बयान प्रमाणीकरण गरुन्जेलसम्म लगभग साँझको 8 बजिसकेको थियो। रूपन्देहीका जिल्ला न्यायाधिवक्ता प्रेम पौडेलले 3 दिनको अवधिमा रवि लामिछानेसँग जम्मा 72वटा प्रश्नहरूको सवाल जवाफ गरेको बताएका छन्। प्रारम्भिक बयान सकिएको छ र अहिलेसम्म भएका सवाल जवाफहरूको प्रतिवेदन समेत प्रमाणित पनि गरिसकेका छौँ र अब अनुसन्धान अधिकृतहरूले अनुसन्धान पूरा गरेर अभियोजन लगाएर मुद्दा पेश गर्नेछन्, उनले भने। अहिलेका लागि रवि लामिछानेले बयान सकिए तापनि अन्य आरोपीको बयान र तथ्य प्रमाण फेला परेको अवस्थामा पुनः उनको बयान हुन सक्ने न्यायाधिवक्ताले बताएका छन्। अनुसन्धान अधिकृतका अनुसार रवि लामिछानेले धेरै प्रश्नहरूको इन्कारी जवाब दिएका छन्। तत्कालीन गोर्खा मिडिया ग्रुपका अन्य सदस्यहरूले कहिले कहाँबाट र कसरी पैसा लगेको भन्ने कुरा आफूलाई केही पनि थाहा नभएको रवि लामिछानेले बताएका छन्। बयानका क्रममा रवि लामिछानेले धेरै प्रश्नहरूको जवाब जीबी राईलाई पक्रेर नेपाल ल्याएपछि मात्रै यी कुराहरू थाहा हुन्छन् भनेर दिएको उच्च स्रोतले खुलाएको छ। त्यस्तै गोर्खा मिडियामा रकम लैजाने छविलाल जोशीको संलग्नतामा आफू अनभिज्ञ रहेको कुरा प्रकट गर्दै रवि लामिछानेले छविलाल जोशीको पनि बचाउ गरेको कुरा खुलेको छ। सुप्रिम सहकारी संस्थाबाट 1 करोड रकम रवि लामिछानेको नाममा जम्मा भएको भौचरमा उल्लेख भएको नाम आफ्नो नभएको र जम्मा गर्ने सुप्रिमका कर्मचारी रोशनी गुरुङलाई पनि आफूले नचिनेको कुरा रवि लामिछानेले दावी गरेको अधिकारीहरूले बताएका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले हिजो बुटवलमा गरेको मोटरसाइकल र्यालीले गर्दा नेपालका ठूला राजनीतिक दलहरूमा तरङ्ग पैदा भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको विशाल मोटरसाइकल र्यालीमा पचासौँ हजार समर्थकहरू उपस्थित भएका थिए। रवि लामिछानेलाई राजनीतिक प्रतिशोध र पूर्वाग्रहको आधारमा पक्राउ गरेको उक्त आन्दोलनमा सहभागी रवि समर्थकहरूले बताएका थिए। रवि लामिछानेका समर्थकहरू पचासौँ हजारको संख्यामा मोटरसाइकल र्यालीमा उत्रिएपछि नेकपा एमालेका चर्चित नेता विष्णु पौडेलको आधार क्षेत्र मानिएको उक्त क्षेत्रमा यति धेरै रासोपाका समर्थकहरू कताबाट आए भन्ने कुराले नेपालको राजनीतिक वृत्तमा ठूलै तरङ्ग पैदा गरेको थियो। त्यस्तै सर्वोच्च अदालतमा राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू विरुद्ध अदालतको अवहेलना सम्बन्धी निवेदन दर्ता भएको छ। उक्त निवेदन उप आगामी मङ्सिर 3 गते सुनुवाई हुने भएको छ। न्यायाधीश विनोद शर्माको इजलासले यही कार्तिक 27 गते पार्टीका सभापति रवि लामिछानेमाथि सहकारी रकम हिनामिना सम्बन्धमा अनुसन्धान भइरहँदा अदालतको गतिविधि विरुद्ध आन्दोलन गरी अदालतको अवहेलना गरेको भन्दै सो सम्बन्धी निवेदन दर्ता गर्न आदेश गरेको थियो। सर्वोच्च अदालतका सहरजिस्ट्रार अच्युत कुइकेलले दरपिट गरेको उक्त निवेदन अधिवक्ता अनुपम भट्टराईले यही कार्तिक 21 गते इजलासमा निवेदन पेश गरेका थिए। सो निवेदनमा प्रारम्भिक सुनुवाई गर्दै दरपिट बदर गरी अदालतको अवहेलना सम्बन्धी निवेदन दर्ता गर्न आदेश भएको थियो। अदालतबाट यस्तो आदेश भए लगत्तै राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय पदाधिकारीहरू स्वर्णिम वाग्ले, कार्यवाहक प्रवक्ता मनिष झा, सुमना श्रेष्ठ, अशोक कुमार चौधरी, विराज भक्त महर्जन, तोसीमा कार्की, असीम शाह, गणेश पराजुली, सोभिता गौतम लगायतका नेताहरूलाई मुद्दा लाग्ने भएको छ। यता राष्ट्रिय स्वतन्त्र पार्टी र बालेन शाहको नाममा प्रधानमन्त्री केपी ओलीले टुप्पाबाट पलाएकाहरूले तथ्यहीन कुराहरू र कामहरू गरिराखेको आरोप समेत लगाएका छन्। दर्शकवृन्द, सहकारी ठगीको नाममा नेपालमा भइरहेको अहिलेको राजनीतिलाई तपाईहरूले कसरी लग्नु भएको छ? यो भिडियो हेरिसके पश्चात तपाईहरूको मनमा लागेको कुराहरूलाई तल कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।